ल गाइस आइसकेछ है, खाजा चाहिँ आइसकेछ, रामेन चाहिँ आइसकेछ होइन गाइस। सो चाहिँ अब ल्याम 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 ड्याङ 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 खाने।
बौद्धको ब्याकग्राउन्ड चाहिँ खतरा छ क्या। तर
म चाहिँ सचिन महर्जन रहेको छु, मेरो युट्युब च्यानल रहेको छ, त्यसमा चाहिँ म गीत गाउँछु, रमाइलो गर्छु, भ्लग हान्छु। त्यस्तै सविता बहिनीले पनि भ्लग हान्न थालेको छ, नयाँ च्यानल सुरु गरेको छ सविता बहिनीले। सो सबैजनाले सब्सक्राइब गरिदिनु च्यानलमा। यस।
हेलो नमस्ते and welcome back to my channel साथीहरू। आज चाहिँ म बौद्धतिर आएको है, लङ टाइम पछि कोठामा बस्दा बस्दै ह्याङ भएर हामी चाहिँ यसो चिल गर्नको लागि बौद्धतिर आएको
तर गाइज होइन, यो प्लानिङ चाहिँ मेरो है, फेरि बाई the way फेरि
हो। गाँठ, यो चाहिँ गाँठवाली हो नि त, म त खाने मात्रै हो, पे चाहिँ गर्दिनँ।
गाँठवाली दिदीको अनुहारै राम्ररी देखाउनु। हेर्नुहोस् गाइज,
साथीहरू, यो चाहिँ धापाखेल समावेशी टोल हो। हामी चाहिँ यतै बस्छौँ। धापाखेल चाहिँ बस्नको लागि एकदमै पर्फेक्ट प्लेस छ, किनभने यहाँ एकदमै शान्त छ, हो हल्ला छैन। र साथीहरू, हामी चाहिँ अहिले बौद्धतर्फ जाँदैछौँ। दिदीलाई चाहिँ एकदमै बोर भयो, जाउँ कतै घुम्न बाहिर जाउँ भनेर भन्नुभयो दिदीले। सो हामी, म, बाबु अनि दिदी चाहिँ बाहिरतिर जाँदैछौँ, बौद्धतर्फ लाग्दैछौँ। साथीहरू, दिदीको स्कुटीको टायर चाहिँ जहिले हामी कतै जाने भनेर प्लान गरेर बाहिर निस्किन्छौँ त्यतिखेर मात्रै पङ्क्चर हुन्छ क्या। सो हामी चाहिँ दिदीको त्यो पङ्क्चर भएको टायर बनाउँदैछौँ साथीहरू ग्यारेजमा।
हामी आइसक्यौँ सातो बाटोमा साथीहरू। वा खतरा छ हौ सातो बाटो। बाटो चाहिँ खतरै बनाएको क्या, ठुलो होइन। कहाँ आइपुग्यो यो, के ठाउँ हो अब
ग्वार्को आउनु लाग्यो,
नाम पनि आउँदैन हौ मलाई त, के के पो भन्छ यसलाई।
ग्वार्को आउन लाग्यो
गोर्खो। गोर्खो बसेको 10-12 वर्ष हुन लागे पनि मलाई बाटोको के अरे ठाउँको नामहरू चाहिँ त्यति खासै थाहा छैन।
उता हट्दै
अलि छिटै आउनु पर्थ्यो, के गर्नु, रात पर्नु आँटेपछि आएपछि के गर्नु, भिडियो नै राम्रो देख्दैन। जाम त परिहाल्छ हौ, जाम परिहाल्छ। केटीले सर्टकट बाटोबाट त जाम नपरोस् भनेर भित्रको गल्ली बाटोबाट त ल्याइ, तर के थाहा केटीलाई अहिले झन् डबल जाममा फस्छ गल्लीबाट भन्ने कुरा। तर मेरो दिदी खस्टै के अरे खतरै, खतरै हो क्या, जस्तो सुकै गल्लीमा पनि खतरै कुदाउँछ क्या।
खस्दै हो भन्न, खस्दै हो भनिरहेको
ए प्रो राइडर हो क्या, साँच्चीकै भने हो, बिल्ला हानेको होइन, रियल हो रियल। कहिलेकाहीँ चाहिँ यसो मुटुले ठाउँै छोड्छ क्या यसले राइड गरेको देखेर, तर ममा चाहिँ त्यति धेरै आँट छैन क्या, यसरी चाहिँ म गर्न सक्दिनँ बिजी रोडमा। गोर्खोको पुल
सबजना जाममा छ
जाममा जस केटीले जामबाट उठाएर लिएर आयो, यो यत्रो वर्ष लगाएर बनायो यो पुल, लास्टमा के भयो थाहा छ, कमसल उथ्यो भयो अरे भनेर अब भत्काउने रे यो पुल क्या।
के रे?
मैले न्युज सुनेको थिएँ होइन, फेक हो कि त्यो ऊ हो थाहा भएन होइन, तर यो ऊहरूले चेक गर्दाखेरि चाहिँ कमसल भयो अरे क्या, राम्रो भएन अरे अनि भनेर अब भत्काउने अरे क्या फेरि यो पुल। त्यसो भनेर सुने, तर कतिको सत्य हो चाहिँ मलाई थाहा छैन है, मैले चाहिँ फेसबुकतिर सुनेको न्युज। साथीहरू यो 2-3 वर्ष 4 वर्षै हुन लागिसक्यो होला यो बनाउन थालेको। बल्ल बल्ल अलिकति एक टुक्रा के बनाएको थियो, फेरि अब भत्काउने भन्ने कुरा आएको छ। अब यो कतिको सत्य हो कतिको झुट हो थाहा छैन, मैले चाहिँ त्यही फेसबुकतिर यसो सुनेको न्युज हो क्या। आजभोलि त न्युज हेर्न पनि त्यही फेसबुकतिरै हेरिन्छ, समाचार पढ्दा नि पढ्दैन, टिभी खोलेर हेर्दा नि हेरिँदैन। यस्तो पुलबाट माथिबाट तल हेर्दा चाहिँ खत्रै रमाइलो हुन्छ क्या। पहिला पहिला म नि यस्तै पुलमाथि बसेर पुलबाट तलतिर हेर्थेँ क्या। कोटेश्वर नि कति छिटो आइपुग्नु भएको थियो। यसो जेब्रा क्रसहरूमा चाहिँ त्यो पैदल यात्रीलाई प्राथमिकता दिनुपर्छ है साथीहरू। मलाई यो गाडी चलाउने मान्छेहरूले जेब्रा क्रसिङमा बाटो काट्दा काट्दा नि गाडी हुर्काएर लिएर आएको देख्दाखेरि चाहिँ लास्ट रिस उठ्छ क्या, ढुङ्गाले नै मुखै फुट्ने गरी हान्थ्यो जस्तै रिस उठेर आउँछ। एटलिस्ट जेब्रा क्रसिङमा त खास जेब्रा क्रसिङ भनेको बाटो क्रस गर्नको लागि बनाएको त हो नि होइन, अनि त्यसमा त अब पैदल यात्रीहरूलाई प्राथमिकता दिनु पऱ्यो नि त। केटीले यति फास्ट हुर्कायो कि साथीहरू 5 मिनटमा नै होला है आइसक्यो हामी कोटेश्वर। कति फास्ट हो my God.
यो चाहिँ कोटेश्वरको सहर हो साथीहरू।
Koteshwar कोटेश्वरमा पनि अहिले कलर सलर पेन्टिङ सेन्टिङ गरेर खत्रै बनाएछ। चाइनिजले उयो गरे हो क्या अरे, चिन नेपाल बिच निरन्तर मित्रता कायम रहोस् भनेर चट्ट पेन्ट गरेर रहेछ साथीहरू, खत्रै बनाएछ। ल ठिक छ, दामी लाग्यो। यो मुला कोटेश्वरमा जाम नहुने चाहिँ कहिल्यै छैन। फेरि जाममा पर्यो हामी। कताबाट जाने हामी? उताबाट जाने, पुलको बाटोबाट। ल ठिक छ, जामै जाम छ। यो मलाई यो टिप्परहरू आएको देख्दाखेरि चाहिँ यमराज आएको जस्तो लाग्छ होइन। म चाहिँ 4 कोस पर नै भएको छु डरले। जाममा पर्यो, जाममा साथीहरू, जाममा पर्यो। पानी पर्ला जस्तो छ हौ, मौसम पनि पुरै कालो कालो बादल भयो। हुन त 6 नै बजिसक्यो, अँधेरो हुन लागिसक्यो। कालो नभएर के हो हुन त। जाम पनि कति घन्टा जाम पर्ने हो अब थाहा छैन। ट्राफिक मामा चस्मा ढल्काएर देख्दा अनुहार हेरेरै डर लाग्छ हौ ट्राफिकहरूको, किन यस्तो भएको। मलाई यस्तो बिजी रोडमा लास्ट डर लाग्ने क्या। तर हाम्रो सुटी चाहिँ प्रो हो क्या, प्रो राइडर हो। जस्तो बिजी रोडमा पनि जस्तो गल्लीमा पनि ए स्वाट स्वाट छिराइदिन्छ क्या। फेरि अरू कुरा सोच्नु होला, स्कुटी भनेको मैले। हाम्रो राइडर लेडी तपाईँहरू देख्न सक्नुहुन्छ, हिरोइन छ नि हिरोइन। थोप्ला चाहिँ लास्ट कालो आएको हो क्या, तर यतिको कालो चाहिँ छैन है। साथीहरू हामी चाहिँ छौँ बाहुनधारानिर, बाहुनधाराको क्याफेनिर होइन। सो हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट my sister प्यारी प्यारी
हेलो, ब्युटिफुल त छैन, बुढेसकाल लागिसक्यो।
ब्युटिफुल सिस्टर।
सबिताको भ्लगमा चाहिँ होइन, म मेरो आफ्नो युट्युब च्यानल चाहिँ यहाँनिर भन्दैछु होइन, सृष्टिका मैच्याङलाई चाहिँ यसो फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि टिकटकमा नि फलो गरिदिनु होला। मलाई अलिकति अटेन्सन चाहिन्छ क्या, म चाहिँ अटेन्सन सिकर हो होइन। अनि म जस्तो यहाँ अर्को एकजना पनि अटेन्सन सिकर हुनुहुन्छ, घुमाइदिनुहोस् क्यामेरा।
उहाँको फेस पनि म रिभिल गर्न गइरहेको छु साथीहरू, हेर्नु होला। फेमस इन्टरटेनर सजिन महर्जनज्यू, वा ताली ताली उहाँलाई स्वागत गरौँ मेरो भिडियोमा।
Yes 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 guys, yes guys, yes guys, yeah yeah सबैजनाले यता सबिता बहिनीको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है गाइज।
दुई शब्द जाओस् न त सजिन महर्जनज्यूको मुखबाट।
त्यही हो, बहिनीको भर्खर भर्खर स्टार्ट भएको छ यता भ्लगिङ। सो या सबैजनाले सब्सक्राइब गरिदिनु र बबाल बबाल रमाइलो रमाइलो कन्टेन्ट आउँछ, दामी दामी हुन्छ, रमाइलो गर्छौँ होइन, यताउता घुम्छौँ, मिठो मिठो खान्छौँ, मिठो मिठो गर्छौँ। यस गाइज, मेरो युट्युब च्यानल रहेको छ, जसमा चाहिँ म गीत गाउँछु, रमाइलो गर्छु, भ्लग हान्छु। त्यस्तै सबिता बहिनीले पनि भ्लग हान्न थालेको छ, नयाँ च्यानल सुरु गरेको छ सबिता बहिनीले। सो सबैजनाले सब्सक्राइब गरिदिनु च्यानलमा। यस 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 म चाहिँ सबैलाई 7 फिट मुनि खनेर कहाँ कहाँ पुऱ्याइदिन्छु।
अनि गाइज मैच्याङलाई चाहिँ नबिर्सिनु है, मैच्याङलाई चाहिँ नबिर्सिनु है।
ऊ त झन् हट एन्ड सेक्सी लेडी हो नि त।
म त अनि तपाईँहरूको मायालु हो नि त, म अटेन्सन सिकर हो गाइज, मलाई अटेन्सन चाहिन्छ। मान्छेहरूलाई जिउँदो बस्नको लागि भात चाहिन्छ होला, पानी चाहिन्छ होला, तर मलाई अटेन्सन चाहिन्छ। खाँदा पाद्दा धरि पनि मलाई अटेन्सन चाहिन्छ। वा कस्तो राम्रो पाद भन्नुहोस् न होइन मान्छेले।
ओइ पात्दाखेरि पनि के भन्छ, कसैलाई कल गरेर के भन्छ त्यो पास सुनाउने हो।
अटेन्सन पाद।
हामी चाहिँ छौँ बाहुनधारानिरको क्याफेमा। मैले अघि नै पनि भनिहालेँ तपाईँहरूलाई सुरुमै। सो सजिन दाईले चाहिँ खानाहरू अर्डर गर्नुभयो अनि हामी यसो गफगाफ गऱ्यौँ, रमाइलो कुराकानी गऱ्यौँ। पर्सनल्ली चाहिँ मैले सजिन दाईलाई चिनेको थिइनँ, मैले चाहिँ मेरो दिदीको थ्रुबाट चिनेको हो, किनभने उहाँ चाहिँ मेरो दिदीको साथी हुनुहुन्छ। सो उहाँ चाहिँ एकदमै काइन्ड हार्टेड हुनुहुन्छ, एकदम काइन्ड नेचरको है, अनि एकदमै हेल्पिङ नेचरको हुनुहुन्छ। प्लस उहाँ चाहिँ एकदमै फनी टाइपको पनि हुनुहुन्छ क्या, घरिघरि जोक गरिरहनुहुन्छ, हँसाइरहनुहुन्छ, एकदमै इन्टरटेन गराइरहनुहुन्छ। सजिन दाई र दिदी चाहिँ एकदमै हुक्का लभर हुनुहुन्छ। सो उहाँहरू चाहिँ हुक्का खाँदै हुनुहुन्छ।
अनि म चाहिँ खानाको वेटिङमा छु। मेरो छोरा चाहिँ यताउति कुदिरहेको देख्न सक्नुहुन्छ। मेरो छोरा चाहिँ एक ठाउँमा बस्दै बस्दैन, उसलाई चाहिँ खेलिरहनुपर्छ, डुलिरहनुपर्छ, खुल्ला ठाउँ चाहिन्छ। सो ऊ चाहिँ चकचक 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 गरिरहेको हुन्छ। लकिली यो ठाउँमा चाहिँ अलिकति खुल्ला स्पेस थियो, सो उसलाई खेल्नको लागि चाहिँ ठाउँ टन्नै थियो अनि ऊ एकदमै खेलेर इन्जोय गरिरहेको थियो। हामी चाहिँ यतानिर गफ गर्दै बसिरहेका थियौँ। फाइनल्ली खानेकुरा पनि आइपुग्यो। सो सजिन दाईले चाहिँ आफ्नो लागि रामेन अर्डर गर्नुभएको थियो अनि बाबु र मेरो लागि चाहिँ मोमो। अनि दिदी चाहिँ डाइटिङमा हुनुहुन्थ्यो, सो उहाँ चाहिँ खाना नखाने भन्नुभयो। सो उहाँले चाहिँ हट लेमन खाइरहनु भएको थियो।
ल है के भन्नु यता।
यस्तै गरेर
ल गाइस आइसकेछ है, खाजा चाहिँ आइसकेछ, रामेन चाहिँ आइसकेछ होइन गाइस। सो चाहिँ अब ल्याम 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 ड्याङ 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 खाने हो होइन, यस्तै हो।
त्यसलाई अफ गरेर उता गरेर फेरि है
अब यता बाबुले पनि खाइरहेछ होइन, ल्याम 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 ल्याम। बाबु यता हेर, हेलो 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 हेलो।
ऊ आफ्नै दुनियाँमा छ।
ल्याम ल्याम खाँदैछु भन न। यो पुरा बिप लाउनुपर्छ।
मलाई त राम्रो गर्न त आउँदैन।
हो यसले भनेको त हो नि, ल्याम ल्याम भनेको।
मैले पहिला कस्तो दामी एडिट गर्थेँ यार, तर पहिला म त होइन, म त पिसीबाट गर्छु नि त सबै, कम्प्युटरबाट
केबाट गर्नु? क्यापकटबाट?
त गाइज यार पिसीबाट एडिट गर्दा गर्ने पनि मैले फर्स्ट टाइम सुनेँ।
कि ल्यापटप भन्ने, अब ल्यापटप पिसी सबैबाट एडिट गर्छु म।
मैले त्यो जापानमा नि मुजी ब्रान्ड सुनेको थिएँ यार,
दामी दामी हुन्छ,
झर्छ यहाँ
दामी हुन्छ।
दामी हुन्छ।
कस्तो हुँदो रहेछ त्यसको सामानहरू भन्छ
खोइ आजकल त मैले त्यति देखेको छैन, त्यस भएर भन्न मिल्दैन, तर पहिला पहिला चाहिँ दामी लाग्थ्यो।
आजकल त देखेको छैन।
साँच्चीकै त्यो के अरे अर्को ब्रान्ड खोला जस्तो राडा कि राडा कि
छ
रन्डो
ए होइन राडा हो,
राडा पनि छ, रोन्डो भन्ने ब्रान्ड पनि छ, मैले दुवै देखेको छ।
रन्डो हो नि त। मैले त्यो टिकटकमा देखेको थिएँ।
मेरो लाइभमा आएर यो ब्रान्डको लुगा लाउनु न दाइ भन्छ, मैले के मुडा भनेर भनेको त साँच्चीकै ब्रान्ड रहेछ।
मिठो खै तिमीले यस्तो गर्यो खै। छोरो चाहिँ मोमो खाँदैछ। बाबु मोमो देखाइदेऊ। यस मेरो छोरोको फेभरेट हो नि त मोमो चाहिँ। के भएछ ला कपडामा पनि सुहाइ।
आमा गर हजुर
हामीले चाहिँ खाएर सकिसक्यौँ है। सजिन दाइले चाहिँ रामेन खानुभयो।
म त खाइरहेको छु, जे पनि दुःख गर्नुपर्छ केही कुरा पाउनलाई भनेको। मैले चाहिँ यो मिठो मिठो खाना चाहिँ यस्तो पिरो खाएर पनि यस्तो सहिरहेको छु, यस्तै हो गाइस।
ए त्यो पिरो सहेको चाहिँ दुःख हो।
दुःख सबै
ए धेरै गाह्रो दुःख रहेछ नि त त्यसो भए त।
मेहनत गर्नुपर्छ गाइस।
ये बंधन तो ये पुनर्जन्म का बंधन है क्या? ये बंधन तो क्या के रे, ये प्यार का बंधन है, जन्म का सरगम है, संगम है भन्छ कि सरगम भन्छ?
भयो बा भयो,
सरगम
थाहा भएन मलाई त।
संगम भन्छ नि एउटा संगम है।
सङ्गम सरगम
पिरो पच्ने गरी मात्रै खानु पऱ्यो कि, गाह्रो भाइ भए त किन खानु हो, बेकार हो।
अनि मिठो हुन्छ। म पनि किमा नुडल्स मेरो फेभरेट हो, यो त यता आएर तर पिरो पिरो चाहिँ मिठो हुन्छ क्या।
ए
पहिला पहिला केमा नुडल्स होइन पिडी क्याफेमा चाहिँ बब्बाल पाउँथ्यो है, लास्टमा घटिया बनाउनु थाल्यो।
ए ए
अनि यता यो लोकल छ नि है, त्यो लोकलमा चाहिँ पहिला मिठो बनाउँथेन, अहिले मिठो बनाइसक्यो।
त्यो मिठो किमा नुडल खानु परेमा है, त्यो बौद्ध स्तूपाभित्रको ठ्याक्क त्यो फुड कोर्ट छ, त्यहाँ गएर खानुस्, सस्तो मिठो मिठो भन्छ। त्यो चाहिँ भन्छु यार म।
मलाई चाहिँ त्यहाँको चाहिँ होइन पराठा मनपर्छ, अनि त्यो तरकारी चाहिँ त्यहाँको बकवास चाहिँ हो होइन, पराठासँग त्यो जुन अचार हुन्छ नि त्यो चाहिँ एकदम दामी है।
ल ठिक छ,
किमा नुडल चाहिँ मिठो हुन्छ क्या। अहिले त झन् त्यो भेजिटेबलहरू काँक्रो यो गाजर सबै त्यो राखिदिन्छ क्या, अनि कस्तो मिठो हुन्छ, अलिकति कुल डाउन पनि हुन्छ क्या।
ल ठिक छ। आमामामा
अनि हुक्का पनि खाने भए त्यहाँ हुक्काको प्राइस चाहिँ 350 छ।
ओहो के हो यस्तो
मलाई अरू कुराको प्राइस थाहा नभए पनि हुक्काको प्राइस त थाहा हुन्छ। यता चाहिँ हुक्काको प्राइस चाहिँ 400 हो।
हुक्का लभर हो? ए जे होस् हुक्काको प्राइस चाहिँ भनिदिइहाल्ने रहेछ।
बाबु
मेरो छोरा फेरि एकछिन बस्दैन, उसको आफ्नै दुनियाँ छ
उसको यो भविष्यमा ड्राइभर बन्ने के लक्षण हो कि आयो?
हो जस्तो छ।
चला ड्राइभर
बाबु उसलाई गाडीहरू धेरै मनपर्छ नि त, गाडी लभर हो।
बनाइलो।
छोराको दुनियाँ बेग्लै छ, बिचरा एक्लै खेलिरहेछ।
चम्चाले सारेको मात्रै
तल हाम्रो गाउँतिर छ नि
यताको दुनियाँ बेग्लै छ फेरि। म चाहिँ फेरि एकल काट्यो, मेरो दुनियाँ बेग्लै छ, यतातिरको दुनियाँ बेग्लै छ, मेरो छोराको दुनियाँ बेग्लै छ। के गर्नु गाह्रो छ हौ साथीहरू।
धुवाइ धुवा
हामी चाहिँ बौद्धनिर आइपुग्यौँ। अहिले हामी बौद्ध घुम्दैछौँ। आफ्टर लङ टाइम बौद्ध आएको, 1 इयर पछि होला मेबी। सो आज चाहिँ खै के स्पेसल रहेछ यहाँनिर, बत्ती सत्ती नै बालेको छ, के हो मैले चाहिँ थाहा नै पाइनँ, सायद केही होला। हामी चाहिँ क्याफे जाँदै साथीहरू, लङ टाइम पछि बौद्ध आएको, बौद्धमा आएपछि यतातिर पनि घुमिदिउँ न भनेर। सो अब माथितिर गइन्छ, के के हुन्छ अगाडि देखाउने नै छु। दिदी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। मान्छे प्याक टनाटन। खतरा रहेछ, मान्छे चाहिँ प्याक रहेछ है यहाँ त।
त्यो थप्ने यता कि त्यहीँ बस्ने?
होइन,
बौद्धको ब्याकग्राउन्ड चाहिँ खतरा आएको छ क्या, तर
यहाँ हेर्न।
हामी चाहिँ बौद्धको पिडी क्याफेनिर छौँ साथीहरू। यो क्याफे चाहिँ स्पेसली चिज केकको लागि एकदमै फेमस रहेछ होइन। म चाहिँ कहिले पनि यहाँ आएको थिएन, यो मेरो चाहिँ फर्स्ट टाइम हो। दिदीहरू चाहिँ पहिला पनि आइसक्नु भएको रहेछ। सो उहाँहरूले चाहिँ केक खान जाउँ भन्नुभयो। सो हामी चाहिँ बाहुनधाराको क्याफेबाट यतानिर केक खानको लागि बौद्धनिर आयौँ अनि बौद्धको भ्यू हेर्दै केक इन्जोय गऱ्यौँ साथीहरू। एकदमै रमाइलो ठाउँ छ। पिडी क्याफेको रुफटपबाट चाहिँ बौद्धको पुरै भ्यू हेर्न मिल्ने रहेछ, यस्तो रमाइलो देखिँदो रहेछ साथीहरू। तपाईँहरू पनि एक फेर आउनुहोला पिडी क्याफेमा चिज केक खानको लागि।
कपाल पनि झिङझिङ परिसक्यो। एक बाइट हानिदिनु नि त ल।
टोक्न
बाबा
यहाँबाट।
ल कस्तो छ?
मिठो मिठो।
हामीले चाहिँ केक सेक सबै खाइसक्यौँ। सो अब हामी घरतिर जान लागेको। ल अब हामी चाहिँ जान्छौँ, तपाईँ अब बिस्तारै जानुहोस् है।
Sajin sir, bye bye, next time फेरि भेटौँला छिट्टै।
जाउँ जाउँ, let's go let's go
ओइ सजिन
let's go. हामी चाहिँ घरतिर जानु आँटेको साथीहरू। अलमोस्ट अहिले कति बज्यो? 9 बज्न आँटिसक्यो है।
ल यसको भ्लग हेरेर होइन मलाई चाहिँ एउटा ह्यान्डसम केटा पठाइदिनु है गाइस।
ए अनि अरू केही छ भने भन्नु।
मलाई चाहिँ
ट्यालेन्ट चाहिँ यस्तो खतरा ट्यालेन्ट छ कि मान्छेले चिन्न नसकेको मात्रै हो क्या यसलाई। जम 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 रात परिसक्यो।
होइन, भगवान्ले मलाई के नदिएको नि, घाँटी चाहिँ गला चाहिँ दिएको छ। यताबाट आऊ, यता यता।
ल हिँड्नु जाउँ। मलाई चाहिँ न कला दियो, न गला दियो, न थोबडा दियो, न सिप दियो, केही पनि छैन मेरो चाहिँ होइन। खाने बस्ने मात्रै, मलाई हग्नलाई मात्रै दुःख छ। स्कुटी लिन जाँदैछौँ पार्किङतिर। साथीहरू गाह्रो छ नि बच्चाले गरेर, मलाई त केही गर्न दिँदैन। पढाइको त मस्त लाइफ छ, इन्जोय गरिरहेछ, सिङ्गल लाइफ र आफ्नो त छैन, बच्चा डराउँदै हिँड्न परेछ।
हामीले चाहिँ पार्किङबाट स्कुटी झिकिसक्यौँ र हामी हाम्रो घरतिर जाँदैछौँ साथीहरू। नाइट भएर होला सायद बाटोहरू पनि त्यति खासै जाम थिएन, खाली खाली थियो। सो राइडिङ इन्जोय गर्नको लागि चाहिँ तपाईँहरू रातमा चाहिँ राइड गर्नुपर्ने रहेछ है साथीहरू। एकदमै रमाइलो भइरहेको छ।
हामी चाहिँ घरतिर लागेको साथीहरू। अँधेरो अँधेरो छ, रात परिसक्यो, 9 नै बजिसक्यो। आज त लङ टाइम पछि हामी बाहिर निस्केको नि त। सो आज चाहिँ 9 बजेसम्म नै बाहिरै हो। हामी चाहिँ घर जाँदैछौँ साथीहरू। अब जे होस् आज धेरै नै रमाइलो गरियो है।
कति 5 बजीतिर निस्केको थियौँ होला। 5 भनेपछि कति भयो त, लगभग लगभग 4 घन्टा जति नै भइसक्यो हामी बाहिर निस्केको हो। सो साथीहरू, हामी चाहिँ अब घर जाँदैछौँ। आजको लागि चाहिँ सायद भ्लग अब यति नै होला। अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ। मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। मैले यति धेरै मेहनत गरेको छु, मेरो त सब्सक्राइबर धेरै छैन नि त, म ग्राउन्ड लेभलको मान्छे, जेरो लेभलको मान्छे है। किनभने म कुनै पनि सोसियल मिडियाको प्लेटफर्ममा त्यस्तो ऊ भएको छुइनँ क्या, फेमस भएको छुइनँ नि त। सो मेरो त्यस्तो फलोवर पनि छैन। म जेरो लेभलको मान्छे, जेरोदेखि उठ्दैछु। साथीहरू, तपाईँहरूले सपोर्ट गर्नुभयो भने एक दिन म सक्सेस हुनेछु।
रात परेपछि चाहिँ पुरै राइड गर्नलाई कस्तो मजा आउने क्या साथीहरू, रमाइलो लाग्ने, किनभने रोडमा पनि त्यति खासै गाडीहरू नहुने, खाली खाली हुने। सो मैले यसरी राइड गरिरहेको बेलामा चाहिँ मैले मेरो आफ्नो हस्बेन्डलाई धेरैभन्दा धेरै मिस गरिरहेको छु, किनभने मेरो पनि एउटा सानो ड्रिम छ कि मेरो बुवाले चाहिँ चट्ट लाएर होइन बाइक कुदाउनु रे, अनि म चाहिँ उसको पछाडि बसेर पुरै सहर क्या रातिमा घुम्नु रे क्या है। त्यो चाहिँ मेरो एउटा ड्रिम विस भनौँ न, सबै विस पुरा हुनुपर्छ भन्ने पनि छैन होइन, तर ठिकै छ, म एकदमै ह्याप्पी अनि सेटिस्फाई छु, मसँग जे छ त्यसमा म खुसी छु। सो साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। I hope तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गरिरहनु भएको छ होला साथीहरू। सो मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहेँ। Bye bye, see you on my next video साथीहरू।